तेज 16 वर्षको किशोर थियो। ऊ तेह्रथुम जिल्लाको एउटा सानो गाउँमा बस्थ्यो। बिहान खेतबारी र गाईगोरु हेर्थ्यो, दिउँसो साथीहरूसँग खेल्न जान्थ्यो अनि रातमा कहिलेकाहीँ आमालाई खाना पकाउन सघाउँथ्यो। उसको घरमा ऊ, उसको बहिनी र आमा बस्नुहुन्थ्यो। बुवा भने केही वर्ष अघि बित्नु भएको थियो। त्यो गाउँ नजिकै एउटा सानो तर गहिरो खोला थियो। त्यहाँका मान्छेहरू त्यो खोलालाई भूत खोला भनेर बोलाउने गर्थे। तर तेज भने आरामसँग पौडी खेल्न जान्थ्यो। एक दिन दिउँसो तेज गाई चराउन भनी खोला छेउ गएको थियो। जङ्गल नजिकै थियो, त्यसैले बेला बेला जङ्गलबाट फुत्त निस्केर ऊ पौडी खेल्न जान्थ्यो। त्यो दिन पनि ऊ पौडी खेल्न भनेर खोला भएतिर निस्कियो। अघिल्लो दिन पानी परेकोले गर्दा पानीको बल बढेको थियो। खोला छेउमै पुग्दा उसले परबाट कसैले बचाऊ भनेर चिच्याएको सुन्यो। अचानक खोलाको बीचमा एकजना केटाले हात हल्लाउँदै डुब्दै गरेको उसले देख्यो। त्यो देखेर तेज एकछिन त डरायो, तर ऊ चुपचाप बस्न सकेन। उसले आफूले लगाएको कपडा सबै खोलेर खोलामा हाम फाल्यो। जब ऊ त्यो ठाउँमा पुग्यो त्यहाँ कोही पनि थिएन। पानीमा केही हलचल थिएन, न त कुनै चिच्याएको आवाज। अचानक उसलाई पानी मुनिबाट कसैले तान्यो। उसले जबरजस्ती बल लगाएर किनारसम्म पुग्ने कोसिस गर्यो। उसले किनारमा हेर्दा एउटा कालो छायाले उसलाई नै हेरिरहेको थियो। त्यसपछि उसको हात खुट्टा फतक्कै गल्यो। ऊ पानीमा डुबेर बेहोस भयो। खोलाले बगाउँदै बगाउँदै उसलाई तल्लो गाउँसम्म पुर्यायो। तल्लो गाउँको केही मान्छेहरू पानीमा के बग्दै आएछ भनेर हेर्दा तेजलाई देख्यो। त्यसपछि उसलाई हतार हतार पानी बाहिर निकाले। भाग्यले गर्दा तेज जिउँदै थियो। त्यो घटनाको भोलिपल्टदेखि नै तेज अर्कै मान्छे जस्तो भएको थियो। ऊ कसैसँग बोल्दैन थियो, रातभर निदाउँदैन थियो अनि एउटै कुरा दोहोऱ्याइरहन्थ्यो, त्यो मान्छे डुबिरहेको छ, त्यसलाई म हेर्दैछु। गाउँको मान्छेहरू तेजको शरीरमा डुबेर मरेको आत्माले कब्जा गरेको छ भनेर भन्ने गर्थे। एक दिन अचानक तेजको बहिनी हराइन्। सारा गाउँ उसलाई खोज्न निस्किए। तेजको बहिनी त्यही भूत खोलाको किनारमा बसेर खेल्दै थिइन्। पछिबाट उनी त्यहाँ कसरी आइपुगिन् भनेर सोद्धा उसले तेजलाई पछ्याउँदै पछ्याउँदै आएको भनेर भनिन्। तर अचम्मको कुरा, त्यो दिन तेज बिहानदेखि बेलुकीसम्म घरमै थियो। त्यो घटनाको केही समयपछि तेज बौलाउन थाल्यो। ऊ रातमा गाउँभरि बचाऊ बचाऊ भन्दै चिच्याउँदै हिँड्न थाल्यो। ऊ गाउँ डुलेर त्यही खोलाको किनारमा उभिरहन्थ्यो। त्यसपछि गाउँलेहरूले त्यो खोलाको तटबन्धन बनाउन थाले। तेज त्यही रात घरबाट हरायो। भोलिपल्ट बिहानै खोलाको किनारमा एउटा लास भेटियो। त्यो लास हेर्दा तेज जस्तै देखिन्थ्यो। त्यो लासको आँखाका दानाहरू नै थिएनन्। त्यो दिनदेखि तेज पनि कहिले भेटिएन। 3 महिना भयो म नयाँ कोठामा सरेको। नयाँ जागिर लागेको थियो र अफिस नजिकै एउटा पुरानो कोठा सस्तोमा भेटेँ। कोठा नम्बर 32। पहिलो दिनमै घरधनी आमाले भन्नुभयो, कोठा एकदम सस्तो छ, तर नियम कडा छ। बेलुका 10 बजेपछि गेट खुल्दैन। कोठामा अरू कसैलाई राख्न पाइँदैन। मलाई सब ठिक लाग्यो, सस्तो भाडा अनि अफिस पनि नजिक। तर कोठामा बस्न थालेको 2 हप्तामै अजीब घटनाहरू घट्न थाले। रातको 2 बजेतिर झ्यालबाट सधैँ कसैको हाँसो सुनिन्थ्यो। पहिलो दिन त त्यस्तो केही लागेन, तर लगातार हरेक रात। एक रात म आधा रातमै बिउजिएँ। बिउजिने बित्तिकै मैले झ्याल बाहिर हेरेँ। झ्याल बाहिर एउटा डरलाग्दो अनुहार थियो, आधा सेतो अनि आधा जलेको जस्तो। आँखाका नानी नै थिएन। त्यो अनुहारले मलाई नै हेरिरहेको जस्तो लाग्थ्यो। म सपना देख्दैछु भनेर उठ्न खोजेँ, तर मेरो शरीर नै चलेन। सास फेर्न निकै गाह्रो भयो। त्यो अनुहार अझ नजिक आउँदै थियो। अचानक ढकढक आवाज आयो। त्यो आवाज सुनेर मेरो शरीर चल्न थाल्यो। मैले झ्यालतिर हेरेँ, कोही पनि थिएन। ढोका खोल्दा बाहिर कोही पनि थिएन। भोलिपल्ट मैले घरधनी आमालाई सोधेँ, आमा, यहाँ कोठा नम्बर 32 पहिले को बस्थ्यो? उहाँ केही बेर मौन बस्नुभयो अनि बोल्नुभयो, 3 वर्ष भयो एकजना मेडिकलकी नानी बस्थिन्, एमबिबिएस पढिरहेकी थिइन्। एक रात अचानक आत्महत्या गरिन्। कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। त्यो सुन्ने बित्तिकै मेरो हातबाट कप झरेर फुट्यो। त्यसपछि मैले त्यही दिन त्यो कोठा छाडेँ। कोठा नम्बर 32 अझै पनि खाली छ। हरेक महिनाको 10 तारिकको रात कसैले त्यहाँ टेबलमाथि मेडिकल किताबहरू फेरि मिलाएको देख्छन् रे। कसैले त्यो कोठामा सुत्दा निन्द्रामा चिच्याएको आवाज सुन्छन् अरे।